सही समयमा सही निर्णय लिने कला एकदमै कम व्यक्तिहरूमा हुन्छ। त्यसकारण एकदमै कम व्यक्तिहरू मात्र सफल हुने गर्छन् र सही समयमा सही निर्णय लिन नसक्ने व्यक्तिहरू पछुताइरहेका हुन्छन् अथवा नोक्सानीहरू बेहोरिरहेका हुन्छन्। आज हामीहरू तपाईहरूलाई सही निर्णय कसरी लिने त केही टिप्सहरू सेयर गर्न जाँदैछौँ। डियर फ्रेन्ड्स, म तपाईँलाई सिम्पल्ली के भन्न चाहन्छु भने यदि तपाईँ सही निर्णय लिन चाहनुहुन्छ तर तपाईँ कन्फ्युजनमा हुनुहुन्छ भने पहिला तपाईँले के सोचिरहनु भएको छ, कुन निर्णय लिन चाहनुहुन्छ, त्यसको फाइदा नोक्सान कति होला एनालाइज गर्नुहोस् र भोलिको दिनमा यो निर्णय लिएँ भने यसको नतिजा के आउला यो प्रश्न आफैसँग सोध्नुहोस् र तपाईँको भित्री मनदेखि गट्सले तपाईँलाई चाहिँ त्यो निर्णय लिएर ठिक हुन्छ जस्तो लाग्छ भने यदि तपाईँले स्ट्रङ भित्री मनको गट्सको आवाज सँगसँगै एनालाइटिकल्ली गएर तपाईँले डिसिसन लिनुभयो भने पनि तपाईँ सही निर्णयमा पुग्न सक्नुहुनेछ। त्यसै गरी तर तपाईँलाई त्यो कन्फ्युजन अझै छ, तपाईँको मनदेखि डाउटहरू हटिरहेको छैन, तपाईँ आफूमा निर्णय लिन सक्ने तपाईँसँग क्षमता छैन भने पहिलो कुरा तपाईँले के सम्बन्धीको निर्णयहरू लिन चाहनुहुन्छ अथवा कुन सम्बन्धीको तपाईँ चाहिँ डिसिसनहरू लिन चाहनुहुन्छ त्यो कुराहरू फाइन्ड आउट गर्नुहोस्। जस्तो मानौ तपाईँलाई कन्फ्युजन छ एजुकेसन सम्बन्धीको, होइन, तपाईँ एजुकेसनको चिजमा चाहिँ कता जाउँ के गरौँ भनेर तपाईँ कन्फ्युजनमा हुनुहुन्छ, राइट डिसिसन लिन चाहनुहुन्छ भने जुन व्यक्तिलाई एजुकेसनको नलेज राम्रो छ अथवा जुन व्यक्तिले एजुकेसनको सेक्टरमा केही राम्रो उपलब्धिहरू हासिल गरेको छ त्यो व्यक्तिसँग कन्ट्याक्ट भएर सल्लाह सुझाव लिनुभयो भने तपाईँले सही निर्णय पाउनुहुनेछ। यदि मानौ तपाईँलाई बिजनेसको कन्फ्युजनहरू छ, तपाईँ बिजनेसमा जुन बिजनेसको निर्णय लिन चाहनुहुन्छ यसमा सहीमा पुग्छु कि पुग्दैन भन्ने लागिरहेको छ भने तपाईँ बिजनेस गर्ने व्यक्ति तर बिजनेस गर्नेमा बिजनेसमा असफल भएको पनि होइन, बिजनेस नगर्ने व्यक्ति पनि होइन, तर जो व्यक्तिले बिजनेसमा अलरेडी केही हासिल गरिसकेको छ अथवा जो व्यक्ति एकदमै अनुभवी छ, जो व्यक्तिले राम्रो एचिभमेन्ट र एक्सपिरियन्सहरू बटुलिसकेको छ त्यो व्यक्तिबाट बिजनेसमा भएको कन्फ्युजन सम्बन्धीको सल्लाह सुझाव लिनुभयो भने पनि तपाईँ सही निर्णयमा पुग्न सक्नुहुन्छ डियर फ्रेन्ड्स, होइन। सो यसरी जस्तो कि मानौँ हामीलाई जुन निर्णय लिनु छ त्यो निर्णय हामी स्वयं लिन सकिरहेका छैनौँ भने त्यो कुन चिज हो, कुन कार्यको लागि हामी निर्णय लिन खोज्दैछौँ त्यो कार्यको त्यो सेक्टरको ज्ञान भएको व्यक्तिसँग हामी सल्लाह सुझाव लियौँ भने सही निर्णयमा पुग्न सक्छौँ। तर यसको मतलब यो होइन कि सबै बाहिरको जो एक्सपिरियन्सियल व्यक्ति छ त्यो व्यक्तिले नै तपाईँलाई सही निर्णय दियोस् अथवा सही गाइडलाइन्स गरोस्। तपाईँले कुरा सबैको सुन्नुपर्ने हुन्छ। त्यो कुरा सुनिसकेपछि तपाईँले मनन गर्नुपर्छ एक्चुअलीमा उसले भनेको कुरा सही छ कि छैन त। यदि तपाईँलाई जेन्युनली त्यो कुरा सही लागिरहेको छ भने त्यो कुराले तपाईँ इम्प्लिमेन्टेसन गर्नुभयो भने तपाईँ सही निर्णयमा पुग्न सक्नुहुनेछ डियर फ्रेन्ड्स। जस्तो मानौ तपाईँको रिलेसनसिपमा एकदमै प्रब्लम छ भने तपाईँ त्यो व्यक्तिसँग जानु जो स्पिरिचुअल सेक्टरमा राम्रो छ, जो रिलेसनसिप जसले राम्रोसँग मेन्टेन गरेको छ त्यो व्यक्तिसँग सल्लाह सुझाव लिनुभयो भने तपाईँको रिलेसनसिपमा सही गाइडलाइन्स उसले गर्न सक्छ डियर फ्रेन्ड्स, होइन। जस्तो मानौ तपाईँलाई घर हाल्नु छ भने तपाईँ डक्टरसँग सल्लाह सुझाव लिएर कहिले पनि राम्रो घर हाल्न सक्नुहुन्न, तपाईँले इन्जिनियरिङसँगै नै सल्लाह सुझाव लिनुपर्ने हुन्छ। त्यसकारण फर्स्टमा त आफूले सल्भ गर्ने कोसिस गरौँ। आफूबाट प्रब्लम सल्भ हुँदैन भने जो व्यक्तिसँग त्यो समस्याको हल छ त्यो व्यक्तिसँग सल्लाह सुझाव ल्याउँ।